प्रयोग गरी घटनास्थलमा पुगिसकेका छन्। घाइतेलाई माथि सुरक्षित स्थानमा पठाउने कार्य भइरहेको छ। विज्ञान र प्रविधिका कारण यातायात जगतमा पनि धेरै परिवर्तन तल सडक पहुँच भएको स्थानसम्म ल्याउने कार्यहरू साहसिक ढङ्गले कुशलतापूर्वक तालिममा सिकेका ज्ञान, सिप र कौशललाई व्यवहारमा परिणत गर्न सक्दछ। दृश्य 4। विज्ञान र प्रविधिका कारण यातायात जगतमा पनि धेरै परिवर्तन। जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता, ज्ञान, शान्ति, उद्धार। श्री सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सिमलताल घटना सम्बन्धमा स्थलगत अध्ययनका लागि आउनुभएका नेपाल सरकार गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय अध्ययन समितिका प्रमुख सहसचिव श्रीमान छवि रिजालज्यू, चितवन जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, समादेशकज्यू, सहायक बाहिनीपतिज्यू, सिमलताल घटना अध्ययन समितिका पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस डेमो प्रदर्शन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतसँगै अबको क्रममा डेमो प्रदर्शन गर्ने कार्यक्रम रहेको बेहोरा अवगत गराउन चाहन्छु। डेमो सुरु गर्नुभन्दा पहिले डेमो इलाकाको हदबन्दी। सामुन्ने 50 ट्याङ्की माथिको एक पहेँलो झन्डा, त्यो हुनेछ हाम्रो डेमो इलाकाको आमरुख। आमरुख पुराबायाँ 50 एक हरियो झन्डा, त्यो हुनेछ यस डेमो इलाकाको पुराबायाँ हद। आमरुख आधा दाहिना 15 एक निलो झन्डा, त्यो हो हाम्रो डेमो इलाकाको पुरा दाहिना हद। यसै हदबन्दीभित्र आजको सम्पूर्ण डेमोहरू सञ्चालन हुनेछन्। हदबन्दीभन्दा बाहिरका कुनै पनि क्रियाकलापहरू डेमोसँग सम्बन्धित हुने छैनन्। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैको ध्यान यस डेमो इलाकाको अगाडितर्फ आकर्षण गराउन चाहन्छु। दृश्यमा एकजना व्यक्ति आफ्ना घरमा पालेका गाईबस्तुहरूको लागि घाँस काट्न गइरहेको दृश्य देख्न सकिन्छ। यसै क्रममा आफ्ना घरमा पालेका गाईबस्तुलाई भिरमा रहेको रुखमा स्याउला झार्न एक व्यक्ति चढिरहेको दृश्य देख्न सकिन्छ। यसरी रुखको स्याउला झार्न रुख चढ्ने क्रममा चिप्लिएर एक व्यक्ति खोजमा पुगेका छन्। लडेपछि रोदन र पीडा हामी दृश्यमा देख्न सक्छौँ। यसैबीच उक्त खबर पश्चात उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट तालिम प्राप्त जनशक्ति घटनास्थलमा परिचालन भइसकेको छ। हुनाले उद्धारकर्ताहरूले घटनास्थलमा पुगिसकेपछि घटनास्थल पुग्नको लागि high line rope rescue basket bucket सहित आवश्यक उद्धार सामग्रीहरू लिएर विपद घटना तथा सडक दुर्घटनामा सजिलै पहुँच बनाउन नसकिने र गहिरो स्थानमा रहेका घाइतेहरूलाई घाइतेसँग पहुँच बनाउन र घाइतेलाई घटनास्थलबाट उद्धार गर्न हाइल्यान्ड रोप रेस्क्यु निकै प्रभावकारी हुने गर्दछ। क्षमता र अनुभवको रोप रेस्क्युको विधि प्रयोग गरी क्षमता र अनुभवको प्रयोग गरी घटनास्थलमा पुगिसकेका छन्। यसरी उद्धारकर्ता एक प्राथमिक उद्धारक पनि भएको हुँदा घटनास्थलमा रहेको घाइतेको अवस्था हेरी उपचार समेत प्रदान गर्दछन्। प्राथमिक उपचारको उद्देश्य घाइतेको अवस्था नबिग्रियोस् र थप क्षति नहोस् भन्ने हो। घाइतेलाई घटनास्थलमा आवश्यकता अनुसारको प्राथमिक उपचार गरिसकेपछि घाइतेको अवस्था अनुसार घाइतेलाई स्थिर राखी घटनास्थलबाट सुरक्षित स्थानसम्म लैजानको लागि ब्याकबोर्डको सहायताले घाइतेलाई घटनास्थलबाट सुरक्षित स्थानमा लगिन्छ। यसरी गहिरो खोजमा सजिलै पुग्न नसकिने भएकोले रोपको सहायताले आफूसँग प्रयोग गरी भएका उद्धार सामग्रीको प्रयोग गरी घाइतेको जीवन रक्षा र घटनास्थलमा भएको शवको सङ्कलन गर्न समेत यो विधि प्रभावकारी रहेको छ। मनाङ तथा पोखरामा भएको विमान दुर्घटनामा समेत यस किसिमको रोप रेस्क्यु विधिको प्रयोग गरी 300 फिटसम्म गहिरो खोजमा पुगी शव सङ्कलन कार्य समेत गरिएको थियो। यो एक साहसिक तथा जोखिमपूर्ण उद्धार कार्य हो। यस कार्यको लागि उद्धारकर्तामा विशेष सिप, दक्षता र अनुभवको आवश्यकता पर्दछ। दृश्यमा देख्न सक्छौँ, हाइल्यान्ड रोप रेस्क्यु विधिको प्रयोग गरी घाइतेको उद्धारको लागि बास्केट बकेट सहित घाइतेलाई स्थिर गरी घटनास्थलबाट सुरक्षित स्थानतर्फ लग्ने कार्य भइरहेको छ। यसरी घटनास्थलबाट घाइते र उद्धारकर्ता आफू सँगसँगै गहिरो खोजबाट सुरक्षित स्थानतर्फ गइरहेको दृश्य देख्न सकिन्छ। यस कार्यको लागि रोप, हार्नेस, बास्केट बकेट, पुल्ली विभिन्न किसिमका उद्धार तथा सुरक्षित सामग्रीहरूको प्रयोग हुने गर्दछ। होचो स्थानबाट अग्लो स्थानमा लैजानको लागि ब्यालेन्स मिलाउनु पनि त्यत्तिकै जरुरी हुन्छ। अहिले देख्न सक्छौँ, घटनास्थल गहिरो खोजबाट घाइतेलाई उद्धार गरी सुरक्षित स्थानतर्फ पुर्याइरहेको देख्न सकिन्छ। लगी सुविधा सम्पन्न अस्पतालमा पुर्याउन लागि एम्बुलेन्स समेत स्ट्यान्डबाई राखी उद्धार कार्य सञ्चालन गर्ने गरिन्छ। व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट को लागि उद्धार तथा सजिलै पहुँच बनाउन नसकिने पहाडी इलाकामा पहुँच बनाउँदछन्। यतिखेर उद्धारकर्ताहरू ऱ्यापेलिङ विधिको प्रयोग गरी घटनास्थल पुगिसकेका छन्। घटनास्थलमा पुगिसकेपछि उद्धारकर्ताहरूले घाइतेको अवस्था हेरी घाइतेलाई प्राथमिक उपचार प्रदान गरिएको दृश्य देख्न सकिन्छ। यसरी घाइतेको अवस्था नबिग्रियोस् र थप क्षति हुनबाट जोगाउन उद्धारकर्ताहरूले ब्याकबोर्डमा राखी गहिरो खोजबाट अग्लो स्थानमा लग्नको लागि सुरक्षित ठाउँमा स्थानान्तरण गरिरहेको दृश्य देख्न सकिन्छ। यसरी उद्धारकर्ताहरूले ट्विन रोप मेथड विधिको प्रयोग गर्नको लागि ट्विन रोप मेथड विधि तयार गरेका छन्। दृश्यमा देख्न सक्छौँ, घाइतेलाई गहिरो खोजबाट अग्लो स्थानमा लग्नको लागि ट्विन रोपबाट बकेट तल आइरहेको छ। विशेष किसिमका घाइतेहरूलाई उनीहरूको अवस्था नबिग्रियोस् र स्थिर होस् भन्ने हिसाबले बकेट बास्केटमा हाली घाइतेलाई उद्धार गरिन्छ। घाइतेलाई माथि सुरक्षित स्थानमा पठाउने कार्य भइरहेको छ। यसरी घाइतेको सफल उद्धारपछि उद्धारकर्ताहरू पनि स्वयं माथि सुरक्षित स्थानमा जानुपर्ने हुन्छ। खोजमा रहेका उद्धारकर्ताहरूलाई सुरक्षित स्थानमा जानको लागि हाइलाइन रेस्क्यु बढी प्रभावकारी हुने गर्दछ। खोजमा रहेका उद्धारकर्ताहरू यसै ब्याकबोर्डको प्रयोग गरी माथि सुरक्षित स्थानमा निस्कने गर्दछन्। सक्छौँ, गहिरो खोजमा रहेका उद्धारकर्ताहरू हाइलाइन रोप रेस्क्युको सहायताले गहिरो खोजबाट सुरक्षित स्थानतर्फ गइरहेका छन्। विशेष गरी रोप रेस्क्यु विधि विपद घटना, सडक दुर्घटनाहरूमा सजिलै पहुँच बनाउन नसकिने र गहिरो खोज, भिर, पहिरो खोलाहरूमा उद्धारको पहुँच बनाउन यस विधिको प्रयोग गरिन्छ।
रेस्क्युरहरूले सिङ्गल रोपको प्रयोगद्वारा लो एङ्गल रेस्क्यु टेक्निकको उद्धार गरिरहेका छन्। यसरी कुशल उद्धारकहरूले कुनै पनि खोजमा फँसेका व्यक्तिहरूलाई माथि लैजाने र माथि रहेका घाइतेहरूलाई तल सडक पहुँच भएको स्थानसम्म ल्याउने कार्यहरू साहसिक ढङ्गले कुशलतापूर्वक तालिममा सिकेका ज्ञान, सिप र कौशललाई व्यवहारमा परिणत गर्न सक्दछन्। दृश्य 4। विज्ञान र प्रविधिका कारण यातायात जगतमा पनि धेरै परिवर्तन। ध्यान यस डेमो इलाकाको अगाडितर्फ आकर्षण गर्न चाहन्छु, जहाँ मनोकामना केबल कार चलिरहेको देख्न सकिन्छ। कुनै पनि कारणवश केबल कार अड्किन पनि सक्छ, जुन हामी दृश्यमा देख्न सक्छौँ। यसरी फँसेका यात्रुहरू उद्धारको लागि हार गुहार गरिरहेका छन्। यसरी अचानक केबल कार बन्द भएको र यात्रुहरू फँसेको भन्ने खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट अप्पर वाटर रिभर क्रसिङको विधिको प्रयोग गरी अड्किएको केबल कारको गोन्डोलातिर उद्धारकर्ता गइरहेका छन्। उक्त गोन्डोला पुगे पश्चात आफूले तालिममा सिकेको विभिन्न रोप रेस्क्यु विधिमध्ये व्यक्तिहरूलाई सुरक्षित स्थानमा अवतरण गर्ने गरिन्छ। अहिले तिनै विधिहरूमध्ये सेलरिङ विधिको प्रयोग गरी एकजना फँसेका व्यक्तिहरूलाई तल झार्ने तयारी भइरहेको छ। घटनास्थलको अवस्था, मौसम र फँसेका व्यक्तिको अवस्था हेरी फँसेका व्यक्तिहरूलाई केबल कारबाट सुरक्षित स्थानमा अवतरण गराइन्छ। दृश्यमा देख्न सक्छौँ, मुनिपट्टिको जमिन सम्म भएको अवस्थामा सेलरिङ विधिको प्रयोग गरी फँसेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा अवतरण गराउने कार्य भइरहेको छ। दृश्यमा देख्न सक्छौँ, गोन्डोला फँसेको स्थानबाट जमिनको स्थानसम्म भएको कारण फँसेका व्यक्तिहरूलाई सेलरिङ विधिको प्रयोग गरी सुरक्षित स्थानमा अवतरण गराइएको छ। यदि जमिन उबडखाबड, भिर, नदी, खोला वा खोज भएको अवस्थामा छ भने लो एङ्गल विधिको प्रयोग गरी फँसेका व्यक्तिहरूलाई उक्त नदी, खोला, खोज, भिर दृश्यमा देख्न सक्छौँ। फँसेका व्यक्तिलाई लो एङ्गल विधिको प्रयोग गरी सुरक्षित स्थानमा अवतरण गराउने कार्य भइरहेको छ। अहिले फँसेका व्यक्तिहरूलाई उद्धारकर्ताले सफलतापूर्वक सुरक्षित स्थानमा अवतरण गराइसकेका छन्। यसरी फँसेका व्यक्तिहरूको सफल यसरी सशस्त्र प्रहरी बल नेपालका तालिमप्राप्त उद्धारकर्ताहरू आफूले तालिममा सिकेका ज्ञान, कला र कौशललाई परेका बखत जस्तोसुकै परिस्थितिमा पनि जनताको जीव धनको रक्षाका लागि व्यवहारमा उतार्न सक्षम र हरदम तत्पर रहन्छौँ भन्दै आजको सम्पूर्ण डेमोहरू समाप्त भएको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। सचिव छवि रिजालज्यूलाई सादर अनुरोध गर्दछु।
संयोजकको रूपमा चाहिँ यो टिमको लागि चाहिँ एउटा सम्झना स्वरूप टिम क्याप्टन आउनु।
सी जस्तो बनाइदिनु न, सी बनाइदिनु न।